सबैजना चाहिँ सफल भयो। त्यो कारणले सबैजनालाई धेरै धेरै बधाई छ।
अरुण सर, के यो खुसियाली कसरी मनाउनुहुन्छ?
यो खुसियाली देशको खुसियाली हो। हामीले लामो समयदेखि इच्छा गरेको र राज्यको परिकल्पनामा काठमाडौँको भिडलाई पर लानुपर्छ भन्ने उद्देश्य बोकेका नेताहरूले कार्यरत गरेर देखाएका छन्। हामी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। जो जसले भोट दिए उहाँलाई पनि धन्यवाद। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले पछाडिबाट सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद। हामी बागमतीको बासिन्दा भयौँ।
अध्यक्षज्यू, के भन्नुहुन्छ, यो खुसीलाई कसरी मनाउनुहुन्छ?
योभन्दा बेसी खुसीको क्षणै हुन नसक्ने सायद मकवानपुर जिल्लाको लागि। सर्वपक्षीय सर्वदलीय सम्पूर्ण जसले आफ्नो भूमिका निभाउनु सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यो आज हाम्रो मकवानपुरवासीको साह्रै खुसीको क्षण हो आज।
दाइ के भन्नुहुन्छ?
आजको यो मकवानपुर जिल्लामा भएको जुन चाहिँ राजधानी तोक्नु र यो चाहिँ देशको नामलाई उ गर्नु यो मकवानपुरवासी सबैको विजय हो र आम नागरिकहरू सबैको विजय हो। यसको हर्ष उल्लासका साथ हामी यहाँ चाहिँ भेला भएका छौँ। यसलाई भव्यताका साथ दिपावली सहित घर घरमा दिपावली मनाउनु पर्ने आजको चाहिँ आवश्यकता छ।
एउटा मकवानपुर हेटौँडावासीहरूको अत्यन्त राम्रो एउटा गौरवको कुरो हो। यो जे निर्णय भएको छ, यो सङ्घीयता कार्यान्वयनसँग मिलेर अत्यन्त राम्रो निर्णय भएको छ। यो सबैले यसलाई चाहिँ यो एकदम हर्षोल्लास साथ मनाउने कामहरू गरिरहेको छ।
वासीको लागि सबैभन्दा उत्कृष्ट समय र सबभन्दा खुसीको दिन। यो कल्पना नगरेर चिज पायो, त्यसले गर्दा योभन्दा खुसी हुने ठाउँ नै छैन मकवानपुरवासीको लागि। यो व्यक्तिगत कसैको एउटाको जित होइन, जिल्लावासीको जित हो। खुसी हो।
हजुर, ल यो खुसी अहिले मकवानपुर का सम्पूर्ण जनता, सम्पूर्ण व्यवसायी र सम्पूर्ण सबै उसको लागि हितको लागि अहिले सही निर्णय भएको छ। यो मकवानपुरवासीको चाहना हो। यो मध्याञ्चल क्षेत्रीय प्रदेशदेखि आज चाहिँ 3 नम्बर प्रदेशको पनि राजधानी हुन पाउनु सम्पूर्ण नेपालीको पनि जित हो भन्ने हामी मकवानपुरवासीले लिएका छौँ। यो हाम्रो जितको कुरा हो। त्यसमाथि मकवानपुर चेम्बर अफ कमर्सको तर्फबाट पनि सम्पूर्ण यो चाहिँ क्षेत्र यो प्रदेशको राजधानी घोषणा गर्नुमा चेम्बर अफ कमर्स मकवानपुर तर्फबाट हार्दिक आभार व्यक्त गर्दछ।
राजधानी भएको छ, अब विकासको क्रमहरू जारी हुन्छ, अब सबै चिजको सुविधाहरू हुन्छ, त्यही हो हामीले आशा गर्ने भनेको।
यो देश सङ्घीयतामा गइसकेपछि अहिले जुन खालको चाहिँ एउटा प्रदेशको राजधानीको रूपमा हेटौँडा जुन आज प्रस्तावित भएर निर्णय पनि भएको छ, सबैभन्दा पहिला त म यो जुन निर्णय गराउने जुन सभासदज्यूहरू हुनुहुन्थ्यो, सबै जिल्ला हुँदाहुँदै पनि यस हेटौँडा नगरीलाई नै यहाँहरूले चाहिँ जुन प्रदेशको राजधानीको रूपमा लगिदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र यो हेटौँडा नगरी समग्र प्रदेशकै राजधानीको रूपमा अझ आर्थिक रूपमा चाहिँ विकास भएर अगाडि बढ्छ भन्ने शुभकामना पनि दिन चाहन्छौँ। र हामी अझ आशावादी छौँ कि अब यो प्रदेशको औद्योगिक नगरीको रूपमा यो हेटौँडा नगर अगाडि बढोस् भन्ने हामी चाहिँ कामना गर्छौँ र यहाँहरू सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
व्यक्त गर्नुहुन्छ अब?
एकदमै आज मकवानपुरवासी, हेटौँडावासी एकदमै खुसी भएका छन्। अब यो राजधानी घोषणाको विषयमा सम्पूर्ण यहाँका जनताहरू खुसी छन्। अब हर्षोल्लासका साथ स्वतःस्फूर्त रूपमा सबैले यो राजनीतिक राजधानीको विषयमा दिपावली गर्दै अहिले मनाइरहेका छौँ। अब यसले एउटा चाहिँ नि राजधानी भइसकेपछि हेटौँडा मकवानपुर चाहिँ एउटा राम्रो क्षेत्रको रूपमा विकास हुन्छ भन्ने धेरै यहाँका जनताहरूको चाहिँ आम धारणा रहेको चाहिँ पाइन्छ।
यो अति नै यो आजको दिन ऐतिहासिक रूपमा साबित भएको छ। जुन यसै पनि आज ऐतिहासिक दिन हो। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा जुन आज चाहिँ प्रदेश नम्बर 3 ले आज एउटा चाहिँ प्रदेशको नामाकरण बागमती र राजधानी हेटौँडालाई चाहिँ स्थायी कायम भएको छ। यो चाहिँ मकवानपुरवासीले अति नै गौरवको अनुभूति भएको छ। आज हामीले चाहिँ एकदम हर्ष उत्साहका साथ विभिन्न चाहिँ यहाँ दीप प्रज्वलन गरेर कार्यक्रमहरू मनायौँ। अझै चाहिँ यहाँ हुने क्रम जारी नै छ। धेरै धेरै यहाँका चाहिँ विभिन्न जसले आफ्नो आफ्नो भूमिका खेल्नुभयो, सांसदज्यूहरू र यहाँको स्थानीयहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी अहिले चाहिँ नि अत्यन्त खुसीको अवस्थामा छौँ। अब यो 3 नम्बर प्रदेश भनेर भन्ने गरेको थियो, अब बागमती प्रदेशको राजधानी हेटौँडा कायम भएको छ। सम्पूर्ण सभासदज्यूहरूलाई हामी चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छौँ। अनि अब यो राजधानी बनाउनको लागि सहयोग गर्न हुने सम्पूर्ण सङ्घ संस्था, पार्टी सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
धेरै खुसी लागेको छ। हाम्रो 3 नम्बर प्रदेशको राजधानी हेटौँडा भएकोमा स्थानीयवासी साह्रै खुसी व्यक्त गरेका छन्। साथै धन्यवाद दिन चाहन्छु सम्पूर्ण पार्टीका हाम्रा अग्रज नेताजीहरू, यस जिल्लाका लगायत चितवन 13वटा जिल्लाका नेताजीहरूले चाहिँ सपोर्ट गर्नुभएकोमा हामी धेरै खुसी छौँ। उहाँलाई धेरै धेरै हृदयदेखि नै आभारी र धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
हामीलाई धेरै खुसी लागेको छ। यो मकवानपुर जिल्ला धेरै चाहिँ कनेक्टिभिटी रोड भएको ठाउँमा यसरी राजधानीवासी हुन पाउँदा धेरै खुसी लागेको छ र सम्पूर्ण माननीयज्यूहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यहाँहरूको र हाम्रो विशेष गरी पहल गरिदिनु हुने यो हेटौँडालाई राजधानी बनाउनु हुने सबै सरकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सामरिक दृष्टिकोणले सबभन्दा महत्त्वपूर्ण मकवानपुर जिल्ला, त्यो पनि 3 नम्बर प्रदेशको राजधानी आज कायम भएको छ। यसको लागि चाहिँ यहाँका मुख्यमन्त्री डोरमणि पौडेल लगायत सम्पूर्ण सभासदज्यूलाई हार्दिक आभार तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो प्रदेशको राजधानी यहाँ हेटौँडामा भएको र सम्पूर्ण सांसदहरू, पार्टीहरू सबैलाई हाम्रो घर जग्गा व्यवसायी सङ्घ मकवानपुरले सधन्यवाद स्वागत गर्दछ। राजधानी भएपछि यहाँ सुविधाहरू हुनु पर्यो। यस्तो साँघुरो बाटो भएन, यो बाटोलाई फराकिलो बनाउनु पर्यो र बाटोघाटो अनि शिक्षा र स्वास्थ्यमा सबैले ध्यान दिनु पर्यो र यो चाँडोभन्दा चाँडो हुनु पर्यो, सुरुङ मार्ग हुनु पर्यो।
यो हेटौँडाको त यसै खुसी भयो र प्रदेश 3 को पनि खुसी हो र वास्तवमा हेटौँडा विविध कारणले हेटौँडा स्थायी राजधानी राख्नुपर्ने स्थिति थियो र भूगोलको कारणले पनि र सुरक्षा कवचको रूपले पनि हेटौँडा राजधानी ठिक छ। र यो यति खुसी, यो ऐतिहासिक निर्णय हो र हेटौँडा सधैँ ओझेलमा थियो। केन्द्रीय राजधानीको छेउमा रहेर पनि हेटौँडा सधैँ ओझेलमा थियो, तर अब हेटौँडा ओझेलमा पर्दैन र यो हेटौँडालाई स्थायी राजधानी बनाउनका निम्ति जसले आफ्नो ठाउँबाट भूमिका खेल्नुभयो उहाँहरूलाई एकदमै एकदमै धेरै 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 बधाई दिन चाहन्छु र सम्पूर्ण हिसाबले हेटौँडा को राजधानी देशको सङ्घीयताकै कुरा गर्ने हो भने सङ्घीयताको कन्सेप्ट अनुसार पनि हेटौँडा राजधानी उपयुक्त छ। हरेक हिसाबले म धेरै वर्णन गर्न सक्दिनँ। आज चाहिँ कसरी अझ ऐतिहासिक भयो भन्दाखेरि पृथ्वीनारायण शाह जसले एकीकरण, राज्यलाई एकीकरण गर्नुभयो र उहाँको ससुराली आज उहाँको जन्म जयन्तीको दिन पनि एउटा आज यो ऐतिहासिक क्षण बनेको छ, त्योसँग जोडिएको छ। पृथ्वीनारायण शाह ससुराली, पृथ्वीनारायण शाहको जन्मदिन र प्रदेश 3 को राजधानी हेटौँडा भनेको यो एउटा ऐतिहासिक उसमा चाहिँ जोडिएको छ। यो दिन चाहिँ साँच्चै ऐतिहासिक छ भनेर भन्न चाहन्छु।
वास्तवमा यो साह्रै खुसीको कुरा हो, किनकि हेटौँडा यो प्रदेशको छेउ भन्दा नि सबै सुरक्षादेखि विभिन्न कारणले गर्दाखेरि हेटौँडा एकदम उपयुक्त छ र जुन एउटा विकेन्द्रीकरणको सिद्धान्त अनुसार पनि जुन एउटा सङ्घीयता राज्य के अरे काठमाडौँबाट अलिकति टाढा भए पनि जुन हेटौँडा एकदम सबै भौगोलिक वातावरणले गर्दाखेरि राम्रो भएकोले यसको लागि सहयोग गर्ने सम्पूर्ण सभासद र बाह्य अन्य सम्पूर्णहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
म यो खुसीलाई वास्तवमा 2 वर्षदेखि हाम्रो प्रदेशको राजधानी र चाहिँ नि नामाकरणको कुरा जुन अल्झेर बसेको थियो त्यो आज चाहिँ नि टुङ्गो लागेको छ। म यो अवसरमा सबै 3 नम्बर प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आदरणीय जुन प्रदेशसभा सदस्य 110 जना उहाँहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो निकै खुसीको माहौल छ र त्यसमाथि पनि मकवानपुरवासी हेटौँडावासीको लागि पनि यो धेरै खुसीको कुरा छ भन्न चाहन्छु।
यो एकदम चाहिँ धेरै राम्रो भएको छ। धेरै हिसाबले चाहिँ राजधानी यहाँ हुनु जरुरी थियो र आज सही निर्णय भएको छ। र हाम्रो चाहिँ यो राजधानीको पनि राजधानी भयो, राजधानीको पनि राजधानी भयो। र अब के छ भने यो हेटौँडालाई अब मेगा सिटी बनाउनुपर्छ। यहाँ चाहिँ विमानस्थलदेखि लिएर धेरै आवश्यक कुराहरू राखेर मेगा सिटी बनाउनुपर्छ हेटौँडालाई भन्ने मेरो चाहिँ प्रस्ताव छ। र आज चाहिँ सबैलाई बधाई, एकदम माननीयलाई बधाई, राजनीतिक दलका नेताहरूलाई बधाई, यो जसले यसमा जसको भूमिका खेल्नु भएको छ सबैलाई बधाई छ, सबैलाई बधाई, धन्यवाद।
सबैलाई बधाई, धन्यवाद, धन्यवाद हाम्रो तर्फबाट धन्यवाद सर, धन्यवाद,
बधाई छ, धन्यवाद।
बधाई छ।
लाइभ हो, live.
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.